टोक्लेले आफ्नो ससुराल घरमा आफ्नो बहिनी भुन्टीलाई लिएर गएका थिए, तर आफ्नो सासु आमाको बोली वचनले गर्दाखेरि टोक्लेले पनि आफ्नो बहिनीलाई लिएर कतै कहाँ टाढा ठाउँमा लिएर गएका हुन्छन् र आफ्नो श्रीमती पूर्णिमालाई समेत थाहा नदिकन एउटा कागजमा लेखेर, समाचार लेखेर, पत्र लेखेर छोडेका टोक्ले आज कता गए होला, कहाँ गए होला आफ्नो बहिनी सहित, मेरो बहिनी निको भएपछि मात्रै म फर्केर आउँछु भनेर टोक्ले घरबाट निस्केका हुन्छन्। यता पूर्णिमा भने आफ्नो श्रीमान टोक्लेको याद र सम्झनाले छटपटिरहेका हुन्छन् र आँखाबाट आँसु बर बर झरिरहेका हुन्छन्। आखिर मलाई चाहिँ किन नलगी जानुभएको, म पनि जाउँ भनेको भए त म पनि साथमा जान्थेँ नि भनेर भुन्टीको मितिनी सुकुमायालाई सुनाइरहेकी हुन्छन्। र त्यहाँबाट भूपेन्द्र भने म गएँ, अब भुन्टीलाई भेटिएन भन्दै जानको लागि सुकुमायासँग बिदा मागिरहेका हुन्छन्। त्यहाँबाट सुकुमायाले बिदा दिएर पठाइसकिसकेपछि भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग कुरा गर्न थालिरहेका हुन्छन्। गर्लफ्रेन्डसँग कुरा गर्दा गर्दै दुईजना बीचको भेट्ने कुरा हुन्छ र भेटिसकेपछि एउटा होटलमा गएर बस्ने योजनाका साथ कोठा बुकिङ गरेर दुईजना कोठामा छिरेर रमाइलो कुराकानीहरू गर्दा गर्दै सुकुमाया पनि त्यही कोठामा पुगेर सुकुमायाले ढोका ढकढक्याएपछि होइन यति नै खेर यही हाम्रो रमाइलो गर्ने र कुराकानी गर्ने समयमा को आएछ भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्। म यसलाई थर्काएर पठाइदिन्छु, हामीलाई किन डिस्टर्ब गर्न आएको भनेर भन्नको लागि भन्दै ढोका खोल्नको लागि ढोकातिर गएपछि ढोका खोल्छन् र ढोका खोलिसकेपछि सुकुमायालाई देखेपछि भूपेन्द्र भने तीन छक्क परेर हेरिरहेका हुन्छन् र सुकुमायाले पनि नराम्रो तरिकाले हेरिरहेका हुन्छन्। अब के भूपेन्द्रलाई रङ्गी हात पक्राउ गरेपछि अब सुकुमायाले के भूपेन्द्रलाई त्यतिकै छाड्छिन् होला त?